आज म शिक्षक सेवा आयोगबाट लिइने आधारभूत तहको प्रथम पत्रको परीक्षाका लागि केही उपयोगी प्रश्नहरू लिएर प्रस्तुत भएको छु। आज 50वटा प्रश्नहरू तपाईहरू समक्ष पस्कने जमर्को गरेको छु। तपाईहरूले यी प्रश्नहरू हेरेर आफूले प्र्याक्टिस गर्न सक्नुहुनेछ, यी प्रश्नहरूलाई सुन्न सक्नुहुनेछ, यसबाट लाभ लिन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र प्रश्नहरू यस प्रकार रहेका छन् र तिनका उत्तरहरू पनि साथमा प्रस्तुत गरेको छु। प्रश्न नम्बर 1, सूर्यग्रहण कसरी लाग्दछ? एमा चन्द्रमा र सूर्यका बीचमा पृथ्वी आइपुगेको अवस्थामा, त्यसैगरी बीमा पृथ्वी र सूर्यका बीचमा चन्द्रमा आइपुगेको अवस्थामा, त्यसैगरी सीमा पृथ्वी र चन्द्रमा बीचमा सूर्य आइपुगेको अवस्थामा, त्यसैगरी डीमा सूर्य र पृथ्वीका बीचमा चन्द्रमा आइपुगेको अवस्थामा। यसको सही जवाफ हो पृथ्वी र सूर्यका बीचमा चन्द्रमा आइपुगेको अवस्थामा सूर्यग्रहण लाग्दछ। त्यसैगरी प्रश्न नम्बर 2, प्रशान्त महासागरलाई अर्को कुन नामले चिनिन्छ? ए यस आकारको महासागर, त्यसैगरी बीमा छ वाणिज्य महासागर, त्यसैगरी सीमा छ त्रिकोणात्मक महासागर र त्यसैगरी डीमा छ तेलको महासागर। यसको सही जवाफ तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसको सही जवाफ त्रिकोणात्मक महासागर। त्यसैगरी अर्को तेस्रो नम्बरको प्रश्न छ, 66.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? एमा छ कुमेरु वृत्त, बीमा छ सुमेरु वृत्त, सीमा छ कर्कट रेखा र डीमा छ मकर रेखा। तपाईले यसलाई मनन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसको सही जवाफ हो वृत्त। त्यसैगरी अर्को प्रश्न नम्बर 4 मा छ, एसिया महादेशको कुल भूभागको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? एमा दिएको छ 0.003%, त्यसैगरी बीमा दिएको छ 2.82%, त्यसैगरी सीमा दिएको छ 0.03% र त्यसैगरी डीमा दिएको छ 0.3%। यसको सही जवाफ तपाईले मनन गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र यसको सही जवाफ हो 0.3%। त्यसैगरी प्रश्न नम्बर 5 मा दिएको छ, सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई के नामले चिनिन्छ? यसका अप्सनहरू दिएको छ, एमा रैकर भूमि, त्यसैगरी बीमा किपट भूमि र सीमा बिर्ता भूमि, त्यसैगरी डीमा दिएको छ गुठी भूमि। तपाईले यसलाई सोच्न सक्नुहुन्छ, रैकर भूमिका बारेमा बुझ्न सक्नुहुन्छ, किपट भूमिका बारेमा बुझ्न सक्नुहुन्छ, बिर्ता भूमिका बारेमा बुझ्न सक्नुहुन्छ, गुठी भूमिका बारेमा बुझ्न सक्नुहुन्छ। यसको सही जवाब भूमि। त्यसैगरी प्रश्न नम्बर 6 मा दिएको छ, अमर सिंह थापाको मृत्यु कुन ठाउँमा भएको थियो? अमर सिंह थापाको मृत्यु कुन ठाउँमा भएको थियो? एमा दिएको छ गोसाईकुण्ड, त्यसैगरी बीमा दिएको छ कुमाउँ, त्यसैगरी सीमा दिएको छ अल्मोडा र डीमा दिएको छ गढवाल।
यसको सही जवाफ हो ए गोसाइकुण्ड। त्यसै गरी प्रश्न नम्बर 7 मा दिएको छ, नेपालको पहिलो प्रमाणिक मुद्रा कुन हो? नेपालमा विभिन्न समयमा विभिन्न मुद्राहरू आएका छन्, त्यसमध्ये नेपालको पहिलो प्रमाणिक मुद्रा कुन हो? एमा दिएको छ श्री पशुपति, त्यसै गरी बीमा दिएको छ श्री गुणाङ्क, सीमा दिएको छ जाबा र डीमा दिएको छ श्री मानाङ्क। चारवटा अप्सन दिएका छन्। तपाईले चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन चुज गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसको सही जवाफ हो मानाङ्क, श्री मानाङ्क प्रमाणिक पहिलो मुद्रा हो। त्यसै गरी प्रश्न नम्बर 8 मा नेपालको 2072 सालको संविधान अनुसार शिक्षालाई कस्तो बनाउने नीति लिएको छ संविधानले? यसका अप्सनहरू दिएका छन्। एमा वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। त्यसै गरी बीमा दिएको छ शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। त्यसै गरी सीमा दिएको छ उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने। त्यसै गरी डीमा दिएको छ माथिका सबै हुन्। यसको सही जवाफ तपाईले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र ठिक लगाउन सक्नुहुन्छ। यसको सही जवाफ हो डी, माथिका सबै हुन्। त्यसै गरी प्रश्न नम्बर 9 मा दिएको छ, 15औं योजनाका अनुसार कहिलेसम्म दिगो विकासका लक्ष्य हासिल गर्ने भनिएको छ? 15औं योजनाले कहिलेसम्म दिगो विकासका लक्ष्य हासिल गर्ने भनेको छ? यसका अप्सनहरू दिएको छ। एमा विक्रम सम्वत 2087 सालमा, त्यसै गरी बीमा विक्रम सम्वत 2090 सालमा, त्यसै गरी सीमा विक्रम सम्वत 2095 सालमा र त्यसै गरी डीमा विक्रम सम्वत 2100 सालमा। यसको सही जवाफ तपाईले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र यसको सही विक्रम सम्वत 2087 सालमा। अब प्रश्न नम्बर 10 मा म गइरहेको छु। प्रश्न नम्बर 10 मा दिगो विकासको लक्ष्य नम्बर 4 मा के रहेको छ? तल दिएका मध्ये के रहेको छ? एमा शून्य गरिबी, यसको मतलब गरिबी निवारण बनाउने। त्यसै गरी बीमा स्वस्थ जीवन बनाउने, त्यसै गरी सीमा गुणस्तरीय शिक्षा प्रदान गर्ने र त्यसै गरी डीमा लैङ्गिक समानता हासिल गर्ने। यसको सही जवाफ हो सी, गुणस्तरीय शिक्षा सम्बन्धी दिगो विकासको लक्ष्य नम्बर 4 मा रहेको छ। अब यसै गरी प्रश्न नम्बर 11 मा 12औं राष्ट्रिय जनगणना अनुसार लैङ्गिक अनुपात नेपालको हिमाल, पहाड र तराईमा क्रमशः कति रहेको छ? 12औं राष्ट्रिय जनगणना अनुसार लैङ्गिक अनुपात नेपाल, टोटल नेपालको, हिमालको, पहाड र तराईको कति रहेको छ भन्ने प्रश्न छ। यसका अप्सनहरू रहेका छन्। एमा नेपालमा 95.59, हिमालमा 96.11, पहाडमा 94.65 र तराईमा 97.28। त्यसै गरी अर्को अप्सन बीमा दिएको छ नेपालमा 95.59, हिमालमा 94.65, पहाडमा 97.28 र तराईमा 96.11। त्यसै गरी सीमा दिएको छ नेपालमा 95.59, हिमालमा 97.28, पहाडमा 96.11 र तराईमा 94.65।
त्यसै गरी डीमा दिएको छ नेपालमा 95.59, हिमालमा 97.28, पहाडमा 94.65 र तराईमा 96.11। यीमध्ये तपाईँले चुज गर्न सक्नुहुन्छ र यसको सही जवाफ डीमा नेपालमा 95.59, हिमालमा 97.28 र पहाडमा 94.65 र तराईमा 96.11। तपाईँले अप्सन देख्न सक्नुहुन्छ, नेपालमा 95.59, हिमालमा 97.28, पहाडमा 94.65 र तराईमा 96.11। यसको उत्तर डी हो। त्यसै गरी प्रश्न नम्बर 12 मा संयुक्त राष्ट्रसङ्घमा 6 प्रमुख अङ्गहरूमा तलका मध्ये नपर्ने कुन हो? संयुक्त राष्ट्रसङ्घमा मुख्य गरी प्रमुख 6वटा अङ्गहरू रहेका छन् राष्ट्रसङ्घका, त्यसमा चाहिँ तलको मध्ये कुन होइन, 6वटा भित्र तलको कुन पर्दैन भनेर यहाँ प्रश्न दिएको छ। अब यसका अप्सनहरू रहेका छन्। एमा महासभा र सुरक्षा परिषद, त्यसै गरी बीमा आर्थिक तथा सामाजिक परिषद र संयुक्त राष्ट्र जिम्मा जमानी परिषद, त्यसै गरी सीमा संयुक्त राष्ट्रको शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक सङ्गठन, त्यसै गरी डीमा अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। 6वटा प्रमुख अङ्गहरू संयुक्त राष्ट्रसङ्घका अङ्गहरू यहाँ दिएको छ र एउटा प्रमुख अङ्ग दिएको छैन। यसको सही जवाफ संयुक्त राष्ट्रसङ्घको शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक सङ्गठन, यसको सही जवाब। त्यसै गरी प्रश्न नम्बर 13 मा बिमस्टेकको स्थापना भएको समयमा तलका मध्ये कुन राष्ट्र बिमस्टेकमा समावेश थिएन? एमा बङ्गलादेश, बीमा भारत, सीमा थाइल्यान्ड र डीमा भुटान। तपाईँले हेर्न सक्नुहुन्छ, बिमस्टेकको बारेमा पढ्न सक्नुहुन्छ। अब यहाँको यसको अप्सन, यी चारवटा अप्सन दिएका छन्, त्यस चाहिँ समावेश थिएन, यो पछि समावेश भयो। सुरुमा समावेश थिएन, पछि समावेश भएको भुटान। यसको सही जवाफ हो डीको भुटान, पछि समावेश भएको बिमस्टेकमा। त्यसै गरी प्रश्न नम्बर 14 मा छ, 2023 मा नोबेल शान्ति पुरस्कार तलका मध्ये कसलाई प्रदान गरिएको थियो? एमा नर्गेस मोहम्मदी, त्यसै गरी बीमा जोन फर्से, त्यसै गरी सीमा पिएरे र त्यसै गरी डीमा लुइस ब्रस। यी सबैले नोबेल पुरस्कार पाएका हुन्। त्यसमध्ये नोबेल शान्ति पुरस्कार पाउने तलका मध्ये को हुन्? यसको सही जवाफ हो एमा नर्गेस मोहम्मदी। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, सन् 2023 मे 5 मा नेपाल र कुन देश बीच कूटनैतिक सम्बन्ध कायम भएको थियो? यसमा चारवटा अप्सन दिएका छन्। एमा क्यामरुन, त्यसै गरी बीमा ओमान, त्यसै गरी सीमा नाउरू र त्यसै गरी डीमा मलावी। हामीले चारवटा अप्सन देख्न सक्छौँ, त्यसमध्ये यसको सही जवाब सी नाउरू। त्यसै गरी प्रश्न नम्बर 16 मा छ, पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू छैन, यो भनाई कसको हो? यो कहाँ उल्लेख गरिएको छ? यसका चारवटा अप्सन दिएका छन्। एमा भागवत गीता, त्यसै गरी बीमा उपनिषद र त्यसै गरी सीमा ऋग्वेद र डीमा शुक्राचार्य। यो भनाई कहाँ छ? यसको सही जवाफ हो एमा गीता। त्यसै गरी अब हामी प्रश्न नम्बर 17 मा गइरहेका छौँ। प्रश्न नम्बर 17 मा छ, शिक्षा विषयको शिक्षा सम्बन्धी पहिलो इश्तिहार कहिले जारी भयो? कहिले जारी गरियो शिक्षा सम्बन्धी इश्तिहार? एमा सन् 1996, बीमा विक्रम सम्वत 1995, सीमा विक्रम सम्वत 1900।
96 र डीमा सन् 1995। यसको सही जवाफ तपाईँले आकलन गरिसक्नु भएको छ र यसको सही जवाफ विक्रम सम्वत 1996। त्यसै गरी प्रश्न नम्बर 18 मा छ, मानव जीवनको कुन अवस्था तीव्र वृद्धि र परिवर्तनको समय हो? क्वेसनलाई याद गर्नुहोला। मानव जीवनको कुन अवस्था तीव्र वृद्धि र परिवर्तनको समय हो? ए तरुणावस्था, बी यौवनावस्था, सी बाल्यावस्था र डी गर्भावस्था। यसको सही जवाफ हो यौवनावस्था। त्यसै गरी प्रश्न नम्बर 19, मानव विकास क्रमिक एवं सुसंगत परिवर्तनहरूको उन्नतिशील श्रृङ्खला हो। यो कसले भनेको हो? यो कसको भनाइ हो? मानव विकास क्रमिक एवं सुसंगत परिवर्तनहरूको उन्नतिशील श्रृङ्खला हो। यसको एमा दिएको छ कान्ट, त्यसै गरी बीमा दिएको छ जोन डिवे, सीमा दिएको छ जिन पियाजे र डीमा दिएको छ एलिजाबेथ बी हर्लक। तपाईँले अनुमान लगाइसक्नुभयो। यसको सही हो एलिजाबेथ बी हर्लक। अब यसै गरी एवं रीतिले अब प्रश्न नम्बर 20 मा मानव विकासको पहिलो आधार केलाई मानिएको छ? यसको अप्सनहरू दिएको छ। ए भाषिक सिप, बी दृश्यात्मक सिप, सी बोलाइ सिप र डी सङ्केत गर्ने सिप। डी सङ्केत गर्ने सिप। यसको तपाईँले अनुमान लगाइसक्नुभयो। चारवटा अप्सन दिएका छन्, हेर्दा उस्तै देखिन्छन् र यहाँ दिएको छ यसको सही जवाफ यहाँ दिएको छ भाषिक। त्यसै गरी प्रश्न नम्बर 21 मा सबैभन्दा पहिले देखा पर्ने संवेग कुन हो? सबैभन्दा पहिला देखा पर्ने संवेग कुन हो? एमा त्रास, बीमा भय, सीमा डर, डीमा आक्रोश। हामीले हेर्दा उस्तै देख्छौँ, त्यसैले सबै ठिक होलान्, तर त्यसमध्ये कुन ठिक हो भन्ने नि बहुवैकल्पिक प्रश्न हो। त्यसैले तपाईँले अनुमान लगाइसकेको हुनुपर्छ। सबभन्दा पहिला देखा पर्ने संवेग भनेको डर। त्यसै गरी प्रश्न नम्बर 22 मा म गइरहेको छु। एउटै विषय वा व्यवहारसँग मिल्दो सिकाइको स्थानान्तरणलाई कस्तो स्थानान्तरण भनिन्छ? यसका चारवटा अप्सनहरू दिएको छ। एमा लम्बीय स्थानान्तरण, बीमा परवर्ती स्थानान्तरण, सीमा क्रमिक स्थानान्तरण र डीमा समतलीय स्थानान्तरण। यसको सही जवाफ हो समतलीय स्थानान्तरण। त्यसै गरी अब म प्रश्न नम्बर 23 मा गइरहेको छु। प्रश्न नम्बर 23 मा पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाका सिद्धान्तहरूमा तलका मध्ये कुन सिद्धान्त पर्दैन? यहाँ चारवटा अप्सनहरू दिएका छन्, त्यसमध्ये तपाईँले छान्नु पर्नेछ। एमा प्याभलभका सम्बद्ध प्रत्यावर्तन सिकाइको सिद्धान्त, बीमा थर्नडाइकको सिकाइ सिद्धान्त, सीमा वाट्सनको सिकाइ सिद्धान्त र डीमा ग्रथीको सिकाइको सिद्धान्त। चारवटा अप्सनहरू दिएका छन्, त्यसमध्ये बी थर्नडाइकको सिकाइको सिद्धान्त। अब म प्रश्न नम्बर 24 मा गइरहेको छु। मानव विकासको विकासात्मक सिद्धान्त प्रतिपादन कसले गरेका हुन्? मानव विकासको विकासात्मक सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति को हुन्? एमा दिएको छ ग्रथी, बीमा दिएको छ जिन पियाजे, त्यसै गरी अप्सन सीमा दिएको छ एलिजाबेथ बी हर्लक र त्यसै गरी डीमा दिएको छ क्यान्ट। यसको सही जवाफ तपाईँले अनुमान लगाइसक्नुभयो। यसको सही जवाफ जिन पियाजे।
त्यसै गरी अब म 25औं नम्बरको प्रश्नमा प्रवेश गर्न गइरहेको छु। प्रश्न नम्बर 25 मा छ, पाठ्यक्रमका तत्त्वहरूमा क्रमशः के के पर्दछन्? चारवटा अप्सनहरू दिएका छन्। तपाईँले क्रमशःको रूपमा हेर्नुपर्नेछ। एमा दिएको छ मूल्याङ्कन, उद्देश्य, विषय सूची र शिक्षण सिकाइ क्रियाकलाप। त्यसै गरी बीमा दिएको छ शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, उद्देश्य र विषय सूची। त्यसै गरी सीमा दिएको छ विषय सूची, उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। त्यसै गरी डीमा दिएको छ उद्देश्य, विषय सूची, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। चारवटा अप्सनहरू दिएको छ, त्यसमध्ये सही अप्सन तपाईँले छान्नुहोला। यसको सही अप्सन रहेको छ उद्देश्य, विषय सूची, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन, डी। अब प्रश्न नम्बर 26 मा म गइरहेको छु। प्रश्न नम्बर 26 मा छ, प्रारम्भिक बाल विकास र शिक्षाका सिपका क्षेत्रहरू मुख्य गरी कुन कुन रहेका छन्? प्रश्न राम्ररी हेर्नुहोला। प्रारम्भिक बाल विकास र शिक्षाका सिपका क्षेत्रहरू मुख्य गरी कुन कुन रहेका छन्? मुख्य गरी एमा दिएको छ शारीरिक सिप र संवेगात्मक सिप सिकाइका क्षेत्र। त्यसै गरी बीमा दिएको छ भाषिक सिप र गणितीय सिप सिकाइका क्षेत्र। त्यसै गरी सीमा दिएको छ आधारभूत सिप र विषयगत सिप सिकाइका क्षेत्र र त्यसै गरी डीमा दिएको छ स्वास्थ्य सिप र सामाजिक सिप सिकाइका क्षेत्रहरू। तपाईँले यी चारवटा मध्ये एउटा मुख्य क्षेत्र कुन हो, कुन एबिसिडीमा कुन छ भन्ने यहाँ आकलन गर्नुहोला। यसको सही जवाफ हो आधारभूत सिप र विषयगत सिप सिकाइका क्षेत्र। यी सबै प्रारम्भिक बाल विकास र शिक्षा सिपका क्षेत्र हुन्, तर मुख्य गरी चाहिँ सी हो, आधारभूत सिप र विषयगत सिप सिकाइका क्षेत्र। त्यसै गरी प्रश्न नम्बर 27 मा म गएँ। माध्यमिक शिक्षा प्राविधिक तथा व्यावसायिक शिक्षा कक्षा 9-10 मा समावेश गरिएका विषय, पाठ्यघण्टा र वार्षिक कार्यघण्टा कति रहेको छ? क्रमशः तपाईँहरूले हेर्नुहोला। एमा दिएको छ विषय 9वटा, पाठ्यघण्टा 40 र वार्षिक कार्यघण्टा 1280। त्यसै गरी बीमा दिएको छ विषय 9, पाठ्यघण्टा 32 र वार्षिक कार्यघण्टा 1024। त्यसै गरी सीमा दिएको छ विषय 8, पाठ्यघण्टा 40 र वार्षिक कार्यघण्टा 1280। त्यसै गरी डीमा दिएको छ विषय 7, पाठ्यघण्टा 32 र वार्षिक कार्यघण्टा 1024। यसको जवाफ ए, विषय 9वटा छन् कक्षा 9 र 10 मा, प्राविधिक तथा व्यावसायिक शिक्षा कक्षा 9-10 मा पाठ्यघण्टा 40 रहेको छ र वार्षिक कार्यघण्टा 1280 रहेको छ। अब म प्रश्न नम्बर 28 मा गएँ। प्रश्न नम्बर 28 मा छ, वार्षिक पाठ योजना वा कार्ययोजना कसले तयार गर्दछ? वार्षिक पाठ योजना वा कार्ययोजना कसले तयार गर्दछ? एमा दिएको छ प्रधानाध्यापक प्र, त्यसै गरी बीमा दिएको छ कुनै पनि विषय शिक्षकले गर्न सक्ने भयो। त्यसै गरी सीमा दिएको छ प्रत्येक विषयको विषय शिक्षकले गर्छ र डीमा दिएको छ प्रधानाध्यापक र सम्बन्धित विषयको शिक्षक। हामीलाई हेर्दा उस्तै लाग्छ, बहुवैकल्पिक कोही उत्तर उस्तै पनि हुने हुन्। अब यसको सही प्रत्येक विषयको विषय शिक्षकले आफ्नो विषयको वार्षिक पाठ योजना कार्ययोजना तयार गर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 29, विद्यार्थीले आफैले गरेर सिक्ने विधिलाई कुन नामले चिनिन्छ? विभिन्न हुन सक्छन्, त्यसमध्ये एमा व्याख्यात्मक विधि, त्यसै गरी बीमा दिएको छ प्रयोगात्मक विधि र सीमा दिएको छ प्रश्नोत्तर विधि, त्यसै गरी डीमा दिएको छ प्रदर्शन विधि। विद्यार्थीले आफैले गरेर सिक्ने विधिलाई कुन नामले चिनिन्छ भन्दाखेरि प्रयोगात्मक बी। यसको सही उत्तर बी प्रयोगात्मक विधि। त्यसै गरी प्रश्न नम्बर 30 मा शिक्षाशास्त्री बेन्जामिन ब्लुमले शिक्षाका व्यावहारिक उद्देश्यलाई कति भागमा विभाजन गरेका छन्? एमा 2 प्रकार, त्यसै गरी अप्सन बीमा 4 प्रकार, अप्सन सीमा 3 प्रकार र अप्सन डीमा 5 प्रकार। यसको सही जवाफ रहेको छ सी 3 प्रकार। अब प्रश्न नम्बर 31 मा, प्रश्न नम्बर 31 मा छ, कुनै पनि विषयको वर्तमान वा भविष्यमा प्राप्त हुने आधारहरूलाई समावेश गरी तयार गरिएको परीक्षणको प्राप्ताङ्कको बीचको सहसम्बन्धको तुलना गरी निकालिने वैधतालाई के नामले चिनिन्छ? मैले प्रश्न फेरि रिपिट गरेँ। कुनै पनि विषयको वर्तमान वा भविष्यमा प्राप्त हुने आधारहरूलाई समावेश गरी तयार गरिएको परीक्षणको प्राप्ताङ्कको बीचको सहसम्बन्धको तुलना गरी निकालिने वैधतालाई के नामले चिनिन्छ? यसको अप्सन रहेको छ एमा रचना वैधता, त्यसै गरी बीमा विषयगत वैधता र सीमा रचना वैधता र विषयगत वैधता र त्यसै गरी डीमा आधार सम्बन्धी वैधता। चारवटा अप्सनहरू यहाँ दिएका छन् र यसको सही जवाफ हो सम्बन्धी वैधता। त्यसै गरी अब म प्रश्न नम्बर 32 मा गइरहेको छु। प्रश्न नम्बर 32 मा छ, कक्षागत क्षेत्रफलका आधारलाई लिँदा विद्यार्थीको बसाई माध्यमिक विद्यालयको हकमा प्रति विद्यार्थी कति वर्गमिटर हुनुपर्दछ? यसको प्रश्न तपाईले फेरि एकचोटि हेर्नु सुन्नुहोला। कक्षागत क्षेत्रफलका आधारलाई लिँदा विद्यार्थीको बसाई माध्यमिक विद्यालयको हकमा प्रति विद्यार्थी कति वर्ग मिटर हुनुपर्दछ? एमा दिएको छ 0.50 वर्गमिटर, त्यसै गरी बीमा दिएको छ 0.75 वर्गमिटर, त्यसै गरी सीमा दिएको छ 1.00 वर्गमिटर र त्यसै गरी डीमा दिएको छ 1.50 वर्गमिटर। तपाईले चारवटा अप्सन मध्ये कुनै एउटा अप्सनलाई लिन सक्नुहुन्छ र यसको सही जवाफ चाहिँ 1.00 वर्गमिटर। अब म प्रश्न नम्बर 33 मा प्रवेश गरेँ। प्रश्न नम्बर 33 मा छ, कुनै पनि कक्षामा भएका सम्पूर्ण विषयहरू एउटै शिक्षकद्वारा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? कुनै पनि कक्षामा भएका सम्पूर्ण विषयहरू एउटै शिक्षकद्वारा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? यसका चारवटा अप्सनहरू दिएका छन्। एमा कक्षा शिक्षण, बीमा बहुकक्षा शिक्षण, सीमा विषय कक्षा शिक्षण र डीमा मिश्रित कक्षा शिक्षण। तपाईले पक्कै पनि अनुमान लगाइसक्नुभयो, हामी कुनै पनि कक्षामा भएका सम्पूर्ण विषयहरू एउटै शिक्षकद्वारा शिक्षण गर्ने प्रक्रिया शिक्षण भन्दछौँ। यसको सही जवाफ हो ए कक्षा शिक्षण। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, नेपालमा राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? नेपालमा राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? एमा विक्रम सम्वत 2004 साल, त्यसै गरी बीमा विक्रम सम्वत 2013 साल र त्यसै गरी सीमा विक्रम सम्वत 2011 साल र त्यसै गरी डीमा विक्रम सम्वत 2014 साल। तपाईले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला, शिक्षकलाई तालिम दिन 2004 सालमा पनि तालिम दिएको छ, 13 सालमा पनि दिएको छ, 11 सालमा पनि दिएको छ, 14 सालमा पनि दिएको छ। यसको सही जवाफ विक्रम 2011 साल। नेपालमा राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना विक्रम सम्वत 2011 सालमा भयो। शिक्षक तालिम केन्द्रको स्थापना विक्रम सम्वत 2011 सालमा भएको। त्यसै गरी अब प्रश्न नम्बर 35 मा नवप्रवेशी शिक्षकमा तलका मध्ये को पर्दैन? नवप्रवेशी शिक्षकमा तलका मध्ये को पर्दैन? यसमा चारवटा अप्सन दिएको छ। एमा आधारभूत तह कक्षा 1-5 को शिक्षक, त्यसै गरी बीमा आधारभूत तह कक्षा 6-8 को शिक्षक र त्यसै गरी सीमा माध्यमिक तह कक्षा 9-10 को शिक्षक र त्यसै गरी डीमा माध्यमिक तह कक्षा 11-12 को शिक्षक। चारवटा अप्सनहरू दिएका छन्। यी सबै विद्यालय तहका अप्सनहरू हुन्।
तर यी चारवटा मध्ये एउटा चाहिँ नवप्रवेशी शिक्षकको क्याटेगोरीमा पर्दैन, त्यो रहेको छ शिक्षकमा पर्छ तर नवप्रवेशी शिक्षकमा, त्यो रहेको छ अप्सन कक्षा 11-12 को शिक्षक। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ। प्रश्न नम्बर 36 मा which of the following is the second largest measurement of RAM? एमा मेगाबाइट अप्सन एमा, बीमा बाइट, त्यसै गरी अप्सन सीमा गिगाबाइट र त्यसै गरी अप्सन डीमा टेराबाइट। तपाईले फेरि क्वेसन पढ्नुहोला र हेर्नुहोला, यहाँ चारवटा अप्सन दिएका छन् र यसको सही जवाफ बी बाइट। अब प्रश्न नम्बर 37 मा दिएको छ। 37 मा IEMIS को पुरा रूप के हो? IEMIS को पुरा रूप के हो? यसको अप्सन दिएको छ एमा integrated educational management information system, त्यसै गरी अप्सन बीमा दिएको छ integrated education management information system, त्यसै गरी अप्सन सीमा दिएको छ integrated educational measurement information system, त्यसै गरी डीमा दिएको छ integrated electronic management information system. यसको सही जवाफ रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ यहाँ चारवटा अप्सन दिएका छन्। यसको सही जवाफ A integrated educational management information system. त्यसै गरी प्रश्न नम्बर 38 मा गइरहेको छु। प्रश्न नम्बर 38 मा छ, नेपालमा कहिलेबाट विद्यालय तहको शिक्षामा कम्प्युटर सम्बन्धी विषय पठन पाठन हुँदै आएको? नेपालको विद्यालय तहमा ऐच्छिक विषयको रूपमा कम्प्युटर सम्बन्धी विषय, कम्प्युटर शिक्षा, कम्प्युटर साइन्स सम्बन्धी विषय कहिलेबाट पठन पाठन हुँदै आएको? यसको एमा दिएको छ विक्रम सम्वत 2039, त्यसै गरी बीमा दिएको छ विक्रम सम्वत 2028, त्यसै गरी सीमा दिएको छ विक्रम सम्वत 2049 र त्यसै गरी डीमा दिएको छ विक्रम सम्वत 2056। तपाईले अनुमान लगाइसक्नुभयो। अहिले अब नेपालमा कम्प्युटर विश्वभरि नै कम्प्युटरको बजार फराकिलो छ, दिनदिनै बढिरहेको छ। यसबाट हामी धेरै कुराहरू गर्न सक्छौँ भने नेपालमा विद्यालय तहमा नै पठन पाठन कहिलेबाट सुरु भयो भन्ने सन्दर्भमा यसको सही जवाफ सी 2049 सालदेखि भएको हो। त्यसै गरी प्रश्न नम्बर 39, स्टुडेन्ट ट्र्याकिङ गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ? वर्तमान अवस्थामा कुन गरिएको छ अहिले? एमा दिएको छ IEMIST, त्यसै गरी बीमा दिएको छ EMIS र त्यसै गरी सीमा दिएको छ IEMS र त्यसै गरी डीमा दिएको छ IEMIS। यसको सही जवाफ हो यी चारवटा मध्ये EMIS D. त्यसै गरी प्रश्न नम्बर 40, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनलाई कति सजाय हुने व्यवस्था छ? कति सजाय हुने व्यवस्था गरिएको छ? एमा दिएको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। त्यसै गरी बीमा दिएको छ 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। त्यसै गरी सीमा दिएको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। त्यसै गरी अप्सन डीमा दिएको छ 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। तपाईले चारवटा अप्सन मध्ये एउटा अप्सन हो। यसको जवाफ बी 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। त्यसै गरी अब म प्रश्न नम्बर 41 मा प्रवेश गरेँ। प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ? नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था गरेको छ? यसको अप्सन रहेको छ एमा आधारभूत तह, त्यसै गरी बीमा प्राथमिक तह, सीमा निम्न माध्यमिक तह र डीमा माध्यमिक तह। चारवटा अप्सनहरू दिएका छन्, त्यसमध्येको सही जवाफ हो माध्यमिक। प्रत्येक नागरिकलाई राज्यबाट निशुल्क शिक्षा पाउने हक हुनेछ माध्यमिक तहसम्म। अब त्यसै गरी प्रश्न नम्बर 42मा म प्रवेश गरेँ। प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा अध्ययन गर्दा कति समयको व्यावहारिक अभ्यास गर्नुपर्दछ? नेपालमा कक्षा 9 देखि कक्षा 12 सम्म 4 वर्षे प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा रहेको छ। त्यसमा व्यावहारिक अभ्यास पनि गर्नुपर्छ त्यो शिक्षामा। र त्यो व्यावहारिक अभ्यास गर्दाखेरि त्यो व्यावहारिक अभ्यास कति समयको हुनेछ, कति समय चाहिँ व्यावहारिक अभ्यास गर्नुपर्नेछ? यसको एमा 1 वर्ष, त्यसै गरी बीमा 3 महिना, सीमा 6 महिना र डीमा 10 महिना। तपाईले यी चारवटा अप्सन मध्ये एउटा अप्सन छान्न सक्नुहुन्छ र यसको सही जवाब एमा 1 वर्ष। त्यसै गरी प्रश्न नम्बर 43मा म प्रवेश गर्दैछु। प्रश्न नम्बर 43मा विद्यालयले कस्तो पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ? विद्यालयले कस्तो पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्ने सन्दर्भमा एमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत भएको, त्यसै गरी बीमा नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम लागू गर्नुपर्छ। त्यसै गरी अप्सन सीमा दिएको छ पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत गरेको पाठ्यक्रम लागू गर्नुपर्छ र त्यसै गरी डीमा दिएको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत भएको पाठ्यक्रम लागू गर्नुपर्नेछ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सनहरूमध्ये तपाईलाई कुन अप्सन तपाईले रोज्न सक्नुहुन्छ र नेपाल के अरे विद्यालयले नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ। यो चाहिँ अप्सन बीमा दिएको छ। त्यसै गरी प्रश्न नम्बर 44मा शिक्षक बढुवाको सिफारिस उप चित्त नबुझेको अवस्थामा बढुवा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र आयोगमा उजुरी दिन सक्नेछ? यदि कसैलाई शिक्षक बढुवाको सिफारिस चित्त बुझेन भने बढुवा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र आयोगमा उजुरी दिन सक्नेछ भन्ने सन्दर्भमा चारवटा अप्सन दिएका छन्। एमा 60 दिनभित्र, बीमा 90 दिनभित्र, सीमा 30 दिनभित्र, डीमा 35 दिनभित्र। यसको सही जवाब 35 दिनभित्र। त्यसै गरी प्रश्न नम्बर 45मा रहेको छ, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने अधिकार कसमा रहेको छ? एमा दिएको छ स्थानीय तह, त्यसै गरी अप्सन बीमा दिएको छ जिल्ला तह, अप्सन सीमा रहेको छ प्रदेश तह र अप्सन डीमा रहेको छ सङ्घीय तह। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने अधिकार कसमा रहेको छ भन्दा एमा स्थानीय तहमा रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 46मा, which of the following pairs of word have the same relationship as FAN is to HEAT? यसका अप्सन चारवटा रहेका छन्। वाटर is to drink, बीमा रहेको छ एमा वाटर is to drink, बीमा रहेको छ light is to night, light is to night, त्यसै गरी सीमा रहेको छ फुड is to hunger र त्यसै गरी डीमा रहेको छ एयर is to breath. तपाईले चारवटा अप्सन हेर्न सक्नुहुन्छ, तपाईलाई लागेको चुज गर्न सक्नुहुन्छ र यहाँ हामीले यसको सही अप्सन यहाँ दिएका छौँ। यहाँ मैले यहाँ दिएको छ सी फुड is to hunger. त्यसै गरी प्रश्न नम्बर 47मा रहेको छ, look at this series 22, 21, 23, 22, 24, 23 dot dot, what number should come next? Next एमा दिएको छ 22, बीमा दिएको छ 26, सीमा दिएको छ 24 र डीमा दिएको छ 25। डी 25।
त्यसै गरी प्रश्न नम्बर 48, 48मा दिएको छ, which of the following is largest fraction Which of the following is largest fraction amongst 5/8, 3/7, 2/9 and 4/5? एमा दिएको छ 3/7, बीमा दिएको छ 5/8, सीमा दिएको छ 4/5 र डीमा दिएको छ अल are equal. कुन चाहिँ हो भन्ने सन्दर्भमा तपाईँले हेर्न सक्नुहुन्छ र कुनै एउटामा ठिक लाउन सक्नुहुन्छ। यहाँ दिएको 4 का मुनि 5 सी। त्यसै गरी प्रश्न नम्बर 49मा दिएको छ, which word has different meaning? एमा दिएको छ प्रोपरली, बीमा दिएको छ प्राउडली, सीमा दिएको छ राइटली, डीमा दिएको छ वेल। चारवटा अप्सन दिएका छन्। यहाँ सही जवाब छ प्राउडली। त्यसै गरी लास्ट क्वेसन, प्रश्न number 50, pick out the odd word from following. चारवटा अप्सन दिएको छ। एमा पेन्सिल दिएको छ, बीमा पेन दिएको छ, सीमा नोटबुक दिएको छ र डीमा बल दिएको छ। चारवटा अप्सन दिएका छन्। तपाईँले चारवटा अप्सन मध्ये अड चाहिँ कुन हो, अड वर्ड भन्ने कुरो तपाईँले यहाँ पत्ता लगाउन सक्नुहुन्छ र यहाँको सही उत्तर दिएको छ यहाँ बीमा। तपाईँहरू समक्ष मैले केही उपयोगी प्रश्नहरू यहाँ पस्केको छु र तपाईँहरू यहाँ भित्र कुनै कमी कमजोरी भएदेखि तपाईँले कमेन्टमा सुझाव दिनुहोला र यसलाई अझ के गर्दा प्रभावकारी हुन्छ त्यसका लागि सुझाव प्रस्तुत गरिदिनु होला र यो हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरै धेरै सेयर गरिदिनु होला, धेरै धेरै व्यक्तिहरूबाट पुर्याइदिनु होला र यसबाट लाभ लिनुहोला र कसरी यी प्रस्तुत गरियो भने अझ प्रभावकारी हुन्छ भन्ने कुरा सुझाव दिनुहोला र तपाईँहरूले यो हेरिदिनु होला, यहाँ भएका कमी कमजोरीहरू औँलाइदिनु होला। म सुधार्ने प्रयास गर्नेछु र तपाईँले नियमित रूपमा हेर्न सक्नुहुनेछ। म आइरहनेछु। धन्यवाद।